रविलाई हिरासतमा यस्तोसम्मको पीडा। रूपन्देही कारागारमा मानव अधिकारकर्मी अनुगमन गर्न पुग्दा यस्तो भने रविले। कोठा नै मेरो लागि जेल हो। कपाल काट्न, प्रेसर चेक गर्ने जस्ता कामका लागि कहिलेकाहीँ निस्किन्छु। अँध्यारो भएपछि कहिलेकाहीँ हिँड्न खोज्छु। अत्याधिक गर्मीले सकिन्न। उज्यालोमा बाहिर हावा खाएको छैन। सूर्य र आकाश राम्ररी देखेको छैन। उहाँहरू सुरक्षाका लागि चुनौती छ भन्नुहुन्छ। कहिलेकाहीँ पानी पर्दा फलामको ढोकाबाट हात बाहिर निकालेर औँला भिजाउँछु। रमाइलो लाग्छ। तपाईँहरू त एसी हालेर बसेको छु कि छैन भनेर चेक गर्न आउनुभएको होला। यो कोठा हेर्नुहोस्, यो टोयलेट हेर्नुहोस्, यो बेड हेर्नुहोस्, यी पङ्खाहरू हेर्नुहोस्, मलाई हेर्नुहोस्। म तपाईँहरूलाई चुनौती दिन्छु, यो कोठाभित्र तपाईँहरू केवल 2 घन्टा बसेर देखाउनुहोस्। सबै कुरा सहेर बसेको छु, सहन्छु, किनकि मेरो व्यक्तिगत मुद्दाका लागि होइन, आउने पुस्ताका लागि लडिरहेको छु। म लड्छु।